यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond hill resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँहरूको व्यक्तिगत अनुभव, जीवन यात्राको बारेमा पनि अनौपचारिक रूपमा कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ काठमाडौँ किर्तिपुर स्थित गोरखनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक साथै नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य कुमार बजगाई हुनुहुन्छ। हामी उहाँसँग आज विशेष गरी विद्यालय र शिक्षा क्षेत्रको विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँको व्यक्तिगत जीवनको यात्राको विषयमा पनि कुराकानी गर्छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद म्याम, धन्यवाद।
बस्छौँ सर, आरामै हुनुहुन्छ?
आराम छु म्याम।
हजुर, हामी चाहिँ चिया पिउँदै कुराकानी गर्छौँ। अहिले चिया पिउनुहुन्छ?
एकदम ठिक छु।
अहिले दिनहरू चाहिँ कसरी बित्दैछ यहाँको, केमा व्यस्त हुनुहुन्छ?
म अहिले आफ्नै स्कुलमा व्यस्त छु।
हजुर
सामुदायिक विद्यालय गोरखनाथ माध्यमिक विद्यालयको प्र छु म्याम। म विद्यार्थीहरूलाई चिनी म लगिनँ।
हजुर, चिनी लिनुहुन्छ? ए हस् हस्,
विद्यालयमा जाने भाइ बहिनीहरूको पढाइको बारेमा पढाउने र विद्यालयलाई कसरी सुधार उन्मुख गराउने, सामुदायिक विद्यालयलाई कसरी अझ अब्बल बनाउने भन्ने कुरामा अलि चिन्तित हुँदै आफ्नो दैनिक दिनचर्या त्यसरी नै अगाडि बढाएको छु।
हजुर चिया ल्याउनु त सर। मैले अघि पनि भनिसकेको छु, हामी कार्यक्रममा अनौपचारिक रूपमा सामान्य यहाँको व्यक्तिगत जीवनको बारेमा पनि कुराकानी गर्छौँ।
हजुर,
सुरुमा यहाँलाई सोध्न मन लाग्यो, अहिले यहाँ गोरखनाथ माविको प्रधान अध्यापकको रूपमा हुनुहुन्छ। प्रधान अध्यापक को सम्मको यात्रालाई चाहिँ अलिकति बताइदिनुहोस् न।
म टिचिङ पेसामा त 2057-58 सालदेखि नै म इन्ट्री भएँ। मैले सुरुवात चाहिँ प्राइभेट स्कुलबाटै सुरु गरेको हो। बिस्तारै पढाउँदै गर्दै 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 जाँदाखेरि 2068 सालमा म सामुदायिक विद्यालयमा इन्ट्री भएँ। त्यो हुँदै जाँदा मेरो विशेष सब्जेक्ट चाहिँ म्याथ हो। मैले मावि लेभलको म्याथ पढाउँछु र बिस्तारै हुँदै जाँदा अहिले 2081 कार्तिक 1 गतेदेखि मलाई चाहिँ प्रमा नियुक्ति गर्यो व्यवस्थापन समितिले। र त्यो बिचमा चाहिँ म चाहिँ म्याथ विद्यार्थीहरूलाई विशेष गरेर हाई स्कुलको म्याथ पढाएँ म्याम। म्याथ चाहिँ फेरि कस्तो सब्जेक्ट भनेपछि हजुरलाई टिचरले अब्जस पाउने कि एकदमै, तर रमाइलो, व्यावहारिक पनि विद्यार्थीले नबुझ्नसम्म विद्यार्थीलाई गाह्रो, विद्यार्थीले फेरि अलिकता त्यसलाई त्यसमा अलि रस गइसकेपछि अरू विषय पढ्न छोडिदिने, त्यस्तो खालको सब्जेक्ट रमाइलो भयो।
हो।
र विद्यालयको म पढाउँदै गर्दा, शिक्षक हुँदै गर्दा र अहिले विद्यालयको एउटा जिम्मेवार पदमा आउँदाखेरि धेरै कुराहरूको अनुभव पनि भयो र शैक्षिक गुणस्तरका कुरा, सामुदायिक विद्यालयमा शिक्षालाई कसरी हामी गुणस्तरीय बनाउने र त्यहाँ पढ्ने विद्यार्थीहरू छन् नि जो कहिलेकाहीँ हामी त वास्तवमा सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीका आर्थिक सामाजिक पक्षहरूलाई हेर्दाखेरि, उनीहरूको पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि हामी राइट पेसामा छौँ जस्तो लाग्छ म्याम, धर्म गरेको जस्तो लाग्छ। र यो वास्तवमा मान्छेले गर्नुपर्ने काम चाहिँ शिक्षण पेसा नै हो भन्ने जस्तो लाग्छ। म खुसी छु म्याम एकदमै। मैले जीवनमा जुन सन्तुष्टि प्राप्ति गरेको छु सायद यो टिचिङ पेसाबाटै हो म्याम। म अरू मेरो पर्सनल्ली मेरो अहिलेसम्मको अनुभवले शिक्षक हुनमा गर्व छ म्याम, एकदम गर्व, प्राउड फिल गरेको छु। र अहिले एउटा गहन जिम्मेवारी छ। अब यो जिम्मेवारी मैले पाएको जिम्मेवारीलाई कसरी म सेफ ल्यान्डिङ गर्ने र कसरी मैले म्यानेजमेन्ट, अब त म योभन्दा अगाडि पढाउने शिक्षकको रूपमा थिएँ, अब त व्यवस्थापकीय पक्षमा छौँ। अब यो व्यवस्थापकीय पक्षमा निकै कठिनाइहरू पनि छन्, सामाजिक रूपमा, आर्थिक रूपमा। अहिले देशमा के छ भने दुई प्रकारको शिक्षा छ, एउटा एकदम पैसाले पढ्ने शिक्षा, एउटा आर्थिक रूपमा विपन्न भएका परिवारहरूलाई कसरी शिक्षामा एट्र्याक्सन गर्ने र उहाँहरूलाई कसरी शिक्षा दिने, अहिलेको प्रविधि मैत्री शिक्षा कसरी दिने, टेक्नोलोजिकल्ली शिक्षा कसरी दिने, उहाँहरूलाई अब्बल कसरी बनाउने, शिक्षामा समानता कसरी ल्याउने भन्ने कुरामा गहन रूपमा आफ्नो दिनचर्या यसैमा बितेको छ म्याम। खुसी छु एकदम।
यहाँले भन्नुभयो धेरै वर्ष निजी विद्यालयमा शिक्षण गरेको अनुभवपछि अहिले सरकारी विद्यालयमा आएँ भनेर।
हजुर,
निजी विद्यालयमा शिक्षण गर्दै गर्दा र अहिले सरकारी विद्यालयमा आउँदा के फरक रहेछ निजी विद्यालय र सरकारी विद्यालयमा?
निजी र सरकारीमा के छ भने म्याम, विद्यार्थीहरूको निजीमा पढ्ने विद्यार्थीहरूमा घाँस बाँस कपासको आधारभूत आवश्यकताहरू उहाँहरूलाई पूर्ण छ। विद्यार्थीले थिङ्किङ गर्नुपर्ने पढाइको बारेमा मात्रै हो। अभिभावक, व्यवस्थापकीय पक्ष, आर्थिक पक्ष सबल छ निजी विद्यालयमा। प्यारेन्ट्सहरू पनि एकदम छोराछोरीको पढाइलाई मात्रै फोकस गर्ने, उनीहरूलाई अरू सुविधाबाट पूर्ण गराएको छन्। सामुदायिक विद्यालयमा के छ भने बच्चाहरूको आधारभूत आवश्यकता नै परिपूर्ति छैन म्याम। घाँस बाँस कपास, कोही अर्काको घरमा काम गरेर पढिरहेछ, कसैलाई म आज दिउँसोभरि पढ्ने भन्दा पनि मेरो साँझको छाक कसरी टार्ने, म कसरी भोलि मैले अब नयाँ वर्ष आयो, मैले नयाँ ड्रेस लगाउनुको लागि मसँग पैसा छैन, मेरो आमाबाउले साँझ बिहान कमाएको पैसाले मेरो जिउ छोप्ने सक्दैन, अब म के गर्ने भन्ने उसको माइन्ड त्यता डाइभर्ट भएको हुन्छ पढाइमा। अनि त्यसैले उसलाई एउटा आफ्नो भविष्य क्यारियर बनाउने भन्दा पनि म कसरी जिउने भन्ने तिर उसको माइन्ड डाइभर्ट भएको हुन्छ। त्यसैले सामुदायिक विद्यालयको विद्यार्थीहरूलाई अलिकता मानसिक रूपमा बोझ धेरै भएको कारणले पढ्न चाहिँ पढ्छन्। फेरि यो देशमा सामुदायिक विद्यालयका विद्यार्थीहरू कमजोर म भन्दिनँ, यो देश निर्माण गर्ने र यो देशको उच्च तहमा पुगेका नेपालको इतिहास हेर्दाखेरि सामुदायिक विद्यालयकै विद्यार्थी अब्बल छ। तर उनीहरू जुन अवस्थामा, जुन बाल्यावस्थामा एउटा आफ्नो भविष्यको बारेमा मात्र सोच्नुपर्ने जुन स्थिति थियो नि, त्यो चाहिँ क्रिटिकल छ धेरैतिर। व्यावहारिक पक्ष कतिपयले आमा बाउ लस गरेको छ, कतिपय स्टेप बुवा, स्टेप मदर्स, फादर छन् घरमा, त्यो व्यवहार खेप्नु परेको छ। कतिपय विकटता, आर्थिक जर्जरपूर्ण एउटा अवस्था खेप्नु परेका कारणले आफ्नो करियर छ नि त्यसलाई पूर्ण टाइम दिन नसकेका कारणले अलिकता त्यसमा डिफ्रेन्स छ। मेहनत गरेका छन्। म त अझ सामुदायिक विद्यालयका बाबु नानीहरूले आफ्ना दैनिक कार्यहरू गरेर पनि पढाइलाई एउटा स्थान दिएर अगाडि बढेका छन्। त्यही आर्थिक कठिनाइ चाहिँ छ, त्यति कठिनाइ हो, अरू त उस्तै हो।
जस्तो विद्यालयको व्यवस्थापनको पक्षमा चाहिँ के फरक पाउनुभयो निजी विद्यालयमा? यहाँले निजी विद्यालयको अनुभवबाट चाहिँ व्यवस्थापन पक्षमा चाहिँ पर्याप्त देख्नुभयो भएन सरकारी विद्यालयमा आउँदा, सामुदायिक विद्यालयमा आउँदा?
सरकारी विद्यालयमा पनि व्यवस्थापकीय पक्षमा मैले एउटा कुरा त के भन्छु भने, यो हजुरको टेलिभिजन मार्फत पनि म सामुदायिक विद्यालयको व्यवस्थापकीय पक्ष पनि अलिकता कहिलेकाहीँ राजनीतिकरण हुन्छ। राजनीतिकरण कसरी भने, टिचर भयो, टिचरलाई पनि कहिलेकाहीँ पोलिटिकल्ली आक्षेप लगाएर सरुवाका कुराहरू, अनि टिचरमाथि अलिकता दमन, पोलिटिकल्ली इस्युज पनि हुन्छ। अनि व्यवस्थापकीय पक्षमा समुदायलाई हस्तान्तरण गरेको छ। समुदायका त्यहाँ कस्तो फ्याक्टर बनाइन्छ भने म्याम, टिचरका छोराछोरी पढ्नुपर्ने सरकारी स्कुलमा, म त सरकारी स्कुलमा टिचर मात्र होइन, नेपाल सरकारले सामुदायिक विद्यालयमा लगानी गरे अनुसार सबै समुदायमा बस्ने वर्गका सबैका छोराछोरी सामुदायिक विद्यालयमा पढ्ने वातावरण सिर्जना गर्नु पर्यो। व्यवस्थापकीय पक्षको, कर्मचारीहरूको, टिचरको, अनि त्यो सरकारले कम्पलसरी गरिदिएको भए सायद आफ्ना छोराछोरी पढ्ने ठाउँमा सबै वर्ग सचेत हुन्थे कि, त्यो चाहिँ हो।
अब प्राइभेटमा के छ भने एउटा प्राइभेटमा काम गर्ने शिक्षकहरूको लगानीकर्ताहरूको राम्रै छ, जुन शिक्षक छ नि तिनीहरूको स्थिति एकदम जर्जर छ। शिक्षकमाथि शिक्षकले पाउने स्यालेरी उहाँले गरेको मेहनत अनुसार एकदम कम छ। अरू त प्राइभेटतिर लगानी गरिएको छ, व्यवस्थाकै पछि सबै चिज राम्रो छ। काम गर्ने मजदुरहरू जो टिचरहरू छन् नि उनीहरूको स्यालेरी चाहिँ कम छ, कम छ। पढ्ने विद्यार्थीहरू व्यवस्थाको मैले भनिहालेँ म्याम पहिले पनि तपाईँलाई, संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूका अभिभावकहरूदेखि लिएर विद्यार्थीको उसका सबै आवश्यकता परिपूर्ति भएर उसले आफ्नो करियरको बारेमा मात्र सोध्छ। स्कुलबाट आउँदाखेरि म घर गएर मलाई टिचरले होमवर्क दिएछ, मैले यो कसरी गर्ने भन्ने उसको मेन सोच हुन्छ भने हामी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी म घर गएर मैले अर्का घरमा काम गरिरहेको छु, मैले साँझ गएर कति बेलासम्म काम गरेर म कसरी पढ्ने साँझ, मैले आज साँझको छाक कसरी टार्ने, मेरो आमा बाबुहरूको आर्थिक स्थिति यो छ, यो राज्यले सोच्नुपर्ने कुरा हो।
त्यसले गर्दा पनि विद्यार्थीको पढाइमा ह्याम्पर चाहिँ गरेको हुन्छ।
एकदम मानसिक रूपमा साइकोलोजिकली रूपमा उसले आफ्नो करियरको बारेमा भन्दा पनि आफूलाई कसरी व्यवस्थापन गर्ने, मैले भोलि के खाने, भोलि के गर्ने, मैले भोलि कसरी जाने, वर्गीय रूपमा डिभाइड भयो नेपालको एजुकेसन कि। यसलाई चाहिँ फेरि मैले यो टेलिभिजन मार्फत भन्दाखेरि अलग अर्थ नलागोस्, धनीहरूका छोराछोरी पढ्ने र गरिबहरूका छोराछोरी पढ्ने भनेर दुई खाडल बनाइदियो कि शिक्षामा इक्वालिटी ल्याइदिएन राज्यले। आखिर यो देशकै नागरिक हो नि त।
हो।
यहाँ के हुन्छ भने म कति महँगो स्कुलमा पढाएको छु, म यति महँगो स्कुलमा पढाएको छु भनेर एउटा बच्चाले आफूलाई प्राउड फिल गर्छ भने उसको अगाडि जो एकदम आर्थिक रूपमा निकै कमजोर छ नि त्यो बच्चाले आफूभित्र भएका इच्छा आकाङ्क्षालाई प्रस्फुटन गर्न सक्दैन। अनि जब मान्छे साइकोलोजिकल्ली स्ट्रङ हुँदैन नि उसले गर्न सक्दैन, त्यति मात्र फरक हो।
सो जुनसुकै वर्गका बालबालिकाहरूले, विद्यार्थीहरूले एउटै तहको शिक्षा पाउनको लागि चाहिँ के गर्नु पर्ला त?
राज्यले नीति निर्माण गर्नु पर्यो, प्राइभेट स्कुल पनि हुनु पर्यो, के अरे सामुदायिक स्कुल पनि हुनु पर्यो, तर पाठ्यक्रम एउटै हुनु पर्यो, फीको लेभल एउटै हुनु पर्यो, व्यापारिक रूपमा शिक्षालाई लिन हुन्न भन्ने मेरो चाहना।
पाठ्यक्रमकै कुरा गर्दा अहिलेको यो मावि तहसम्मकै पाठ्यक्रम चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
हजुर, विद्यार्थी अनुकूल छैन म्याम, यो विज्ञ अनुकूल बनाउनु भएको छ कि विद्यार्थी कुन लेभलबाट आएको, कुन इन्भाइरोमेन्टमा छ। तपाईँले कर्णालीको विकट ठाउँमा पढ्ने विद्यार्थी र काठमाडौँमा पढ्ने विद्यार्थीको लेभल एउटै मेन्टेन गर्न सकिन्छ? जो एउटा तुइन चढेर, एउटा गाडीको ट्युब चढेर 4-4 घन्टा उकालो ओह्रालो हिँडेर पेटभरि खान नपाएर पढ्न जाने विद्यार्थीको स्कुलको पाठ्यक्रम र करोडौँका गाडीमा बाबुआमाले लिएर टक्क स्कुलमा छोडिदिने, साँझ पिकअप गर्ने, खानाको डाइट ब्यालेन्स मिलाएर उनीहरूलाई खाना दिने बच्चाहरूको पाठ्यक्रम एउटै दिएर हुँदैन। जो विद्यार्थीले मैले साँझ मेरो आज टिचरले होमवर्क दिएका छन्, मैले यसको बारेमा सोच्नुपर्छ भन्ने अरू कुनै पनि उसलाई कठिनाइ नसोच्ने बच्चा र म साँझ गएर मेरो मम्मीले दुई भारी दाउरा बोक काटेर राखिदिनु भएको छ, स्कुलबाट घर पुगेर मैले फेरि तुइनमा चढेर अनि मैले त्यो दाउरा ल्याएर घर पुगाउनुपर्छ, अनि बल्ल मैले सोच्ने होमवर्कको बारेमा सोच्नुपर्छ भन्ने विद्यार्थीलाई कम्पेयर गर्दाखेरि के होला म्याम? त्यसकारण हामी सबैभन्दा पहिला यो देशका बालबालिकाहरूको साइकोलोजिकल्ली एउटै खालको, म यो देशको नागरिक हुँ, हामीलाई एउटै खालको भौगोलिक हिसाबले पनि करिकुलम बनाउनु पऱ्यो क्या म्याम, उसलाई कसरी अपग्रेड गराउने। त्यसैले के अरे प्रकाशन पनि एउटै राज्यले एउटै एकद्वार प्रणालीबाट के शिक्षालाई अगाडि, पाठ्यक्रम पनि त्यही गरोस्। पाठ्यक्रम त बनायो, पब्लिकेसनहरू छ्याप छ्याप हेर्नु त, अनि विद्यार्थीमा के हुन्छ, म फलानु पब्लिकेसनको पढिरहेको छु, उसले साझा पब्लिकेसनको पढिरहेछ, नेपालको एउटा आधिकारिक पब्लिकेसन। अनि यहाँ त के भइदियो, ए म त एउटा प्राइभेट अर्कै पब्लिकेसनको पढिरहेको छु, म अलि स्ट्रङ हुँ, म अलिकता उपल्लै मान्छे हुँ, अलि भिआइपी हुँ। बच्चाहरूमा पनि त्यो भयो क्या। अनि बच्चाहरूमा के भइदियो भने ओहो यो त यो स्कुलमा पढिरहेछ, यो त फलानु ठाउँमा पढिरहेछ, यो त सामुदायिकमा पढिरहेछ, यो संस्थागत विद्यालयमा पढिरहेछ। विद्यार्थीहरूको मनोबल नै कमजोर बनाइदिने राज्यले त्यो प्रकारको नीति ल्यायो। एकद्वार प्रणालीबाट एउटै शिक्षा एकै किसिमको, चाहे त्यो जुम्लाको बच्चा होस्, चाहे त्यो बैतडीको होस्, चाहे त्यो तेह्रथुमको होस्, चाहे मधेसको होस्, चाहे काठमाडौँको होस्, उसले पढ्दाखेरि सबैले एउटै खालको आफूलाई महसुस र म यही देशको नागरिक हुँ, मैले एउटै शिक्षा पढिरहेको छु भन्ने खालको फिलिङ होस्। त्यसैले राज्यले, मैले दुवैतिर पढाउँदाखेरि मलाई त्यो के लाग्छ भने बच्चाहरूलाई सबैभन्दा पहिला गाँसबास कबास र 50% टिचरको जिम्मेवारी, 50% अभिभावकको जिम्मेवारी र त्यसलाई पृष्ठ पनि समाज पनि होस्, राष्ट्र पनि होस् जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले नयाँ प्रविधिको युग आइसक्यो, प्रविधिमा धेरै अगाडि छौँ, अगाडि समय अगाडि बढिसक्यो भन्ने छैन। प्राविधिक हिसाबले चाहिँ सामुदायिक विद्यालयमा कस्तो प्रभावकारिता पाउनु भएको छ?
राम्रो छ म्याम। अहिले पछाडिको शिक्षक सेवा आयोग, भर्खरै शिक्षक सेवा आयोग लडेर आएका सबै हाम्रा साथीहरू अब्बल, जो मान्छे अब्बल हुन्छ त्यो सामुदायिकमा जाने त हो नि म्याम। शिक्षक सेवा आयोग लड्छ, पास हुन्छ, उसले जान्छ, नसकेको मान्छे अरू स्कुलमा पढाउने हो।
हो।
तर यहाँ के भयो, सामुदायिक विद्यालयमा पढाउने शिक्षकलाई फ्याक्टर बनाइन्छ। त्यो त नेपाल सरकारले लगेको शिक्षक सेवा आयोगबाट पास भएको अब्बल मान्छे जाने हो नि त। अब्बल मान्छे गयो तर पनि सामुदायिक विद्यालयको शिक्षा राम्रो छैन भन्छन्। कारण किनभने त्यो त व्यवस्थाकै पक्ष राम्रो रहन्छ, राज्यले व्यवस्थापन गर्न सकेका रहेनछ।
हो।
अब्बल मान्छे पठाउँदाखेरि पनि हामीले राम्रो डाइरेक्टर पठाउँदाखेरि पनि फिल्म हिट भएन भन्छ नि।
हो।
एक्टरहरू पनि राम्रो हुनु पऱ्यो, हो कि होइन? त्यसैले एकदम प्रविधि मैत्र, प्रविधिमा अब्बल शिक्षक, प्रविधिमा राम्रा शिक्षकहरू छन्। तर मैले भनिहालेँ नि, राज्यले गरिबी निवारण गर्नु पर्यो कि। जुम्ला, मुगु, हुम्ला विकट जिल्लामा पढ्ने भौगोलिक रूपमा कठिनाइ भएका जिल्लाका बालबालिकाहरूलाई सुविधा दिनु पर्यो। यहाँ त के हुन्छ भने अहिले मलाई एउटा थोरै कुरा भन्न मन लाग्यो। विद्यालयमा विद्यार्थीको सङ्ख्या अनुसार मर्चमा जानुपर्छ भन्नुहुन्छ कि हाम्रा विज्ञहरू, कतिपय सरहरू विज्ञहरू उहाँहरूले पढाएर आएर रिटायर भइसकेपछि यस्ता कुरा गर्नुहुन्छ। मेरै अछाम जिल्लामा एउटा विकट ठाउँ छ, एउटै वडामा एउटा घरबाट अर्को घर जान 3 घन्टा 4 घन्टा लाग्छ। अनि त्यहाँ 10-12वटा घर भएको एउटा सानो सोसाइटी छ। अनि 10-12वटा घरमा जन्मेका बच्चा, पढ्ने बच्चा 10 जना मात्र छन्। उनीहरूले कि त राज्यले त्यहाँ स्कुल स्थापना गर्न सकेन, त्यहाँ जनशक्ति पठाउन सकेन भनेपछि राजधानीमै ल्याएर उनीहरूलाई उचित व्यवस्थापन गर्नु पर्यो, पढाउनु पर्यो। नभए त स्कुल स्थापना गर्नु पर्यो, टिचर 10 जना भए पनि उसको पढ्ने अधिकार होइन, ऊ यो देशको नागरिक होइन। ठाउँ हेरेर, भौगोलिक स्थिति हेरेर, आर्थिक स्थिति हेरेर राज्यले व्यवस्थापन गर्ने। त्यसकारण प्रविधिमा पनि अब्बल छौँ, शिक्षा राम्रो सामुदायिक विद्यालयमा छ। मैले भनिहालेँ हजुरलाई, व्यवस्थापकीय पक्ष राज्यले गरेको व्यवस्थापकीय पक्ष स्ट्रङ हुनु पर्यो, बालबालिकाप्रति लगानी गर्नु पर्यो। शिक्षकहरूको पनि पीडा छ म्याम, मैले यो टेलिभिजन मार्फतै भनेको थिएँ केही दिन अगाडि पनि। ठिकै छ, बालबालिका शिक्षकभन्दा बालबालिका पीडित छन्, म त्यो माने। हामीले 4 महिनाको एकचोटि तलब खायौँ भने पनि राज्यले केही त दिएको छ नि। तर बालबालिकाको साँझ बिहान उसलाई छाक टार्न गाह्रो छ, त्यति गरिबीको रेखामुनि रहेका बालबालिका छन्। अब उसलाई शिक्षाभन्दा पहिला त पेट हो नि त, उसलाई कसरी स्ट्रङ बनाउने फिजिकल्ली? ऊ फिजिकल्ली स्ट्रङ भयो, पेटभरि उसले खान पायो भने ऊ पढ्न सक्छ। र हाम्रा दक्ष जनशक्तिहरूले पनि भनेको जस्तो शिक्षा दिन सक्छन्, दिएका छन्। प्रविधिमा हामी अब्बल छौँ म्याम। तपाईँ आफै मैले
प्राविधिक रूपमा शिक्षकहरू अब्बल हुनुहुन्छ नि, राज्यले प्रविधिमा चाहिँ कतिको लगानी गरेको छ विद्यालयहरूमा?
हजुर छैन, प्रविधिमा राज्यले शिक्षामै म्याम कम्तीमा 20% बजेट त लगानी गर्नुपर्ने हो नि।
राज्यले शिक्षा र स्वास्थ्यमा त देशको मेरुदण्ड भनेकै शिक्षा र स्वास्थ्य हो। जुन देशका नागरिक शिक्षित हुन्छन्, जुन देशका नागरिक स्वच्छ हुन्छन् नि, त्यो राज्यमा विकासका लागि धेरै वर्ष वेट गर्नु पर्दैन। हाम्रो देशमा के हुन्छ म्याम, शिक्षा र स्वास्थ्यमा सबैभन्दा कम बजेट। हाम्रा देशका चिकित्सकहरू सबै विदेश पलायन। हाम्रो देशका शिक्षक सेवा आयोगमा नाम निकालेका, मैले तपाईँलाई एउटा सानो उदाहरण दिएँ, माविको शिक्षक, मावि गणितमा नाम निकाल्नु भएका शिक्षकले खरदारमा नाम निकाल्दाखेरि माविको जागिर छोडेर खरदारमा गए भनेपछि शिक्षकको पेसा। त्यसकारण राज्यले लगानी गरेकै छैन, राज्यले लगानी गर्नुपर्छ शिक्षा र स्वास्थ्यमा। म त शिक्षा र स्वास्थ्यमा 50% र अरूमा राज्यले लगानी गर्यो भने देश समृद्ध हुन धेरै टाइम लाग्दैन।
शिक्षकबाट शिक्षकमा नाम निस्के पनि खरदारमा जानुको कारण चाहिँ के होला? सेवा सुविधा कम भएरै हो शिक्षकलाई?
सम्मान गर्न सकेन राज्यले शिक्षकलाई। सेवा सुविधा मैले भनिहालेँ, 4 महिनाको एकचोटि तलब खान्छन्। अनि नेपाल सङ्घीयतामा छ, स्थानीय सरकार छ, प्रदेश छ, सङ्घीय छ। त्यहाँ गयो भने स्थानीय सरकारको इन्ट्रेस्टमा छैन, स्थानीय सरकारले आफू अनुकूलको भएन भने त्योपछि पनि त्योभन्दा माथि पनि शिक्षकलाई फ्याक्टर बनाइन्छ, विद्यार्थी फेल भए पनि शिक्षकलाई फ्याक्टर बनाइन्छ, शिक्षकको क्वालिटी र क्वान्टिटीमा प्रश्न चिन्ह गरिन्छ। समाजमा हेर्ने बित्तिकै यो शिक्षक सामुदायिक विद्यालयको भन्ने बित्तिकै समाजले हेर्ने दृष्टि नै राज्यले क्रिएट गर्न सकेका छैन। तपाईँको मान मर्यादाको त कुरै छोडिदिउँ, राज्यले दिन सकेन। अनि त्यो पेसाप्रति बिस्तारै मान्छेहरूको, युवाहरूको इन्ट्रेस्ट घट्दै गयो, घट्दै गयो। अनि आफ्नो पेसाप्रति नै, त्यो पेसालाई नै छोडेर अर्को पेसातिर गए। त्यही हो।
जस्तो अहिले अब यो संहिताको प्रयास भएको धेरै पनि भएको छैन, स्थानीय तहको प्रयास भइरहेको छ, भर्खरै धेरै भएको छैन भनौँ। स्थानीय तहले सामुदायिक विद्यालयमा गरेको एउटा प्रभाव, एउटा भने हुन्छ नि, उहाँले गर्नुभएको पहल, स्थानीय तहले गरेको पहल चाहिँ कस्तो पाउनु भएको छ सामुदायिक विद्यालयमा?
स्थानीय तहल पनि त्यही हो म्याम। नेपाल सङ्घीयतामा जाने बित्तिकै स्थानीयता, हाम्रो अनुभव, हाम्रो सोचाइ के थियो भने स्थानीयमा अब सङ्घीयतामा जाने बित्तिकै शिक्षा र स्वास्थ्यमा स्थानीय तहले लगानी गर्छ होला। जुन अहिले सङ्घीय सरकारको स्थिति छ नि, स्थानीय पनि त्यही हो। जनप्रतिनिधिहरू जुन सेक्टरबाट आउनु भएको छ नि, दलीय व्यवस्थामा जुन दलका मान्छेहरू स्थानीय प्रदेश हुँदै सङ्घसम्म पुगे नि, ट्रेन्ड त्यही हो। स्थानीय सरकारले पनि स्वास्थ्य र शिक्षा त अहिले सामुदायिक विद्यालयलाई खुम्च्याउँदै जानुपर्छ। सामुदायिक विद्यालय भनेको स्थानीयमा राख्नै हुँदैन। उहाँहरूले प्रश्न गर्नुहुन्छ, सामुदायिक विद्यालय तपाईँहरू यति तलब खानु भएको छ अनि सामुदायिक विद्यालयको रिजल्ट आउँदैन, संस्थागत विद्यालयको रिजल्ट किन आउँछ भनेर प्रश्न गर्नुहुन्छ। मैले तपाईँले गर्नुपर्ने मैले भने त्यो कुरा। अभिभावक कस्तो छन्, बच्चाहरू कस्तो पढाइराख्नु, मैले भनिसकेँ नि त। सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूका लागि स्वास्थ्य के अरे घाँसपास कपासको व्यवस्था पनि गर्नु पऱ्यो कि राज्यले लगानी गरेकै छैन। स्वास्थ्य र शिक्षामा त स्थानीय सरकारले झन् लगानी गर्नै चाहँदैन अहिले। अनि मैले थोरै यहाँ कुरा जोडेँ, सामुदायिक विद्यालयको मैले विरोध पनि गरेँ होइन। मैले पढाउँदाखेरि हामी नेपाली भाषा पढाउन चाहन्नौँ, इङ्ग्लिस इन्भाइरोमेन्ट भन्छौँ, इङ्ग्लिस पढाउन चाहन्छौँ। ती पढेका विद्यार्थीहरू तपाईँ हेर्नु न अहिले, तपाईँ सामुदायिक विद्यालयको विद्यार्थी विदेश गएको छ कि धेरै संस्थागत विद्यालयको गरेको छ? हामी त मैले अन्यथा नलाग्दा हुन्छ, संस्थागत विद्यालयले विदेश पठाइदिने जेनेरेसन मात्र प्रोडक्ट गर्ने के। तपाईँ हेर्नुहोस् अहिले नेपालको राज्यले केही दिन सकेन भनेपछि त सिस्टम त बसाल्न सक्यो नि। हामीले नेपाली भाषा, हाम्रो धर्म संस्कृति, हाम्रो कल्चरप्रति बढी प्रायोरिटी दिनुपर्ने हो कि खास। हामी के भयौँ भने विदेशी भाषाप्रति एट्र्याक्सन भयौँ अनि विदेशी भाषालाई प्रायोरिटी दियौँ। विदेशी भाषा पढाउँदाखेरि, उनीहरूको कल्चर पढाउँदाखेरि, उनीहरूलाई जाँदाखेरि अहिले विद्यार्थीहरूमा धेरै आयो। नेपालको राज्य संस्थाप्रति प्रश्न गर्न लागे उनीहरू नै, हामी यहाँ बस्दैनौँ भने सबै जान्छन्। अहिले तपाईँ एयरपोर्टमा जानुहोस्, सबैभन्दा धेरै तपाईँ हेर्नुहोला सामुदायिक विद्यालयको भाइ बहिनीहरू विदेश धेरै लालायित छन् कि संस्थागत विद्यालयको छन्। अब यो रोक्ने कसरी? रोक्ने कसरी भन्दाखेरि राज्यले नीति निर्माण गर्नु पर्यो, लगानी गर्नु पर्यो। ती विदेश जाने युवाहरू पनि नेपालमै स्वरोजगार र उनीहरू बाँच्न सक्ने खालको राज्यले सेवा सुविधा दिएपछि त जाँदैनन् नि त। राज्यले गर्न सकेन। हामीले कपी चाहिँ विदेशी कल्चरको गऱ्यौँ, तर त्यसलाई चाहिँ नेपालमा कसरी होल्ड गर्ने भन्ने राज्यले नीति निर्माण गर्न सकेन।
हजुर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रममा समय मिलाएर आउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम। त्यो गुड मर्निङ कार्यक्रममा शैक्षिक बहसमा मलाई बोल्ने अवसर दिनुभयो, स्थान दिनुभयो, यसको लागि टिभी टुडेज लगायत कार्यक्रम प्रस्तुता हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त। आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ किर्तिपुर स्थित गोरखनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक साथै नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य कुमार बजगाई। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रम गुड मर्निङ टुडेको समय पनि सकिसकेको छ। बिदा माग्न चाहन्छौँ। नमस्कार।